यस्तै यति राम्री फलेउटी छ। हो त, कसा कसा राणाका पापिष्ट मान्छे।
Thank you.
भन्दा पनि अब हाम्रो उसमै।
कुलदेवता कालासिल्ला दाहिने रहन्।
एउटा, दुइटा, तिनवटा, चारवटा। अब यो चाहिँ भत्केको रहेछ क्या उहिले नै। प्राप्ति र प्रमिसाले दिएको गिफ्ट काँटा रहेछ, एउटा चाहिँ लगाइहालेँ मैले। अब हिजो आएर खिर खाएर गएको, फेरि खिर खान आएको हो क्या अहिले। Thank you. So hello and नमस्ते, राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. अब सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम फिट एन्ड फाइन छु। अनि हजुरहरूलाई थाहा नै छ, म चाहिँ अछाम थिएँ। अनि अछाममा पनि हामी रामारोशन गयौँ। रामारोशन चाहिँ हामी चारजना गएको थियौँ। अनि के भयो भन्दाखेरि चाहिँ जाँदाखेरि पनि बाटोमा पानी परेर यस्तो झ्याउ भयो कि, अनि ब्यागहरू लोड गरेर, गाडीमा लोड गरेर हामी गयौँ। अनि बाटोमा भिडियो बनाउनु पाइनँ खासै भन्नाले हजुरहरूलाई चाहिँ मैले रामारोशनको रोड कन्डिसन देखाउन पाइनँ। अनि त्यसपछि फेरि उता गएर फर्किँदाखेरि पनि त्यस्तै भयो कि वेदर खत्तम भन्दा नि खत्तमै भयो। सो भिडियो बनाउन पाइनँ, अब सरी त्यसको लागि। जस अब बर्खामा आउँदै हुनुहुन्छ भने चाहिँ सोचेर मात्र रामारोशन आउनु होला, अरू बेलामा चाहिँ राम्रो छ, तर धेरै राम्रो छ रामारोशन, आउनै पर्ने ठाउँ हो। अछाममा आउँदै हुनुहुन्छ भने चाहिँ त्यही 20-30 यस्तै 30 किलोमिटर यस्तै आउनु होला, तर टोटली अफ रोड हो, हिलोको बाटो। बर्खामा चाहिँ अलिकति गाह्रो हुन्छ, अरू सिजनमा त अवश्य ठिकै हो। अनि त्यताको भिडियो बनाउनु पाइनँ। अनि यहाँ चाहिँ म होटल सनसाइनमा बसेको छु। अनि अरू अब दाईहरू सबैजना त मैले देखाइहालेँ, भाउजूहरू होइन। Thank you.
धेरै खुसी लाग्यो, अझै सफलता मिलोस्।
Thank you, धेरै धन्यवाद।
यो टोपी पनि लाउनु पऱ्यो।
हुन्छ, हुन्छ, लगाइदिनुहोस् न।
प्रभुको पनि प्रचार होस्। यो कहिलेकाहीँ यसो एक नम्बर टिप्नु सजिलो हुन्छ।
ए, हजुर।
यसलाई चाहिँ
Thank you. So अहिले चाहिँ म मङ्गलसेनको दरबार पनि आइसकेँ। अनि दरबारको चाहिँ भ्यूहरू बाहिरबाट हेर्ने यताउता हो। अनि यहाँ पुरै भ्यू देखिँदो रहेछ कि सबैतिरबाट। अनि यही हो दरबार चाहिँ, मङ्गलसेनको दरबार। मङ्गलसेनको दरबार उ गरेर चाहिँ हेरेर चाहिँ अब्जर्भ गरेर अब हामी मासतिर पनि जान्छौँ। यहाँ अहिले चाहिँ मसँग एकजना साथी पनि हुनुहुन्छ, तर उहाँ पनि अब गइहाल्नुहुन्छ होइन, अनि फेरि एक्लै घुम्नुपर्छ भनेर चाहिँ मैले अहिले भ्याइहाल्नु लागेको क्या। खासमा साथी हुन्छ नि त कमसेकम एकैछिनलाई भए पनि भनेर। अनि दाइ भाउजू चाहिँ हजुर गयो थाहा नै छ, गइसक्नुभयो। सो अब घुमौँ एक्लै। जस दरबार चाहिँ यही होला।
देखि यिनीहरूले। ल।
त्यो मलाई हो। Thank you, thank you so much. के हो तिम्रो नाम?
प्रमिसा रिजाल।
Thank you, thank you. तिम्रो के हो नाम?
प्राप्ति।
प्राप्ति। ल, प्राप्ति र प्रमिसाले दिएको गिफ्ट काँटा रहेछ, एउटा चाहिँ लगाइहालेँ मैले। अब यो चाहिँ कहाँ राख्ने? यो साँझतिर कतै म्यानेज गरौँ ल। ल, thank you so much. Thank you, thank you दिदी, thank you है। यो ठुला साइनमा चाहिँ भ्यू हेर्ने भनेर आएको, तर भ्यू हेर्नु पनि भाग्य चाहिँदो रहेछ। यहाँ अब रेडियो रामारोशन अछाम, यो अहिले पनि सञ्चालनमै छ रेडियो रामारोशन? ए, यहीँबाट, यहाँबाट चल्छ? ए, ओके, म त नचल्ने हो कि भनेर, किनभने म उता ओखलढुङ्गा यताउता गएँ, त्यहाँ चाहिँ पुरानो चाहिँ थियो, भवन चाहिँ थियो, अब त्यहाँ भनौँ न अब भग्नावशेष टाइपले केही टाइपले, तर सञ्चालनमा थिएन क्या। ठिक छ। ए, रेडियो रामारोशन अछाम यहाँ रहेछ, FM 92 megahertz. यो भ्यू चाहिँ हेर्न पाइएन, भ्यू हेर्न पनि भाग्यमा लिएर आउनुपर्छ। यस्तो बादल सर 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 हेर न। रेडियो रामारोशन अछाम एफएम। अब यो सातो गयो मेरो, सातो गयो। यो भ्यू चाहिँ हेर्न पाइएन। ए, सो म चाहिँ यहाँ होटल सनसाइनमा बसेको थिएँ भनिहालेँ हजुरहरूलाई। अनि अब यहाँबाट चाहिँ निस्किन्छु म। यहाँ माथि ठुलो सेनमा गएर चाहिँ, ठुली सेन हो कि ठुलो सेन हो, यहाँ गएर चाहिँ अब खिर खाएर जान्छु भन्ने सोचो। हिजो खिर खाइसकेँ मैले, देखाउन बिर्सेछु क्या। चिया पनि मिठो थियो, खिर पनि मिठो थियो। खिर खान्छु अनि त्यसपछि अब विनायकसम्म हुन्छ कि कहाँसम्म हुन्छ, अब यतातिर भेटौँ है। सनसाइन प्लाजादेखि निस्किसकेँ। अनि अब म यहाँ मेडिकल जान्छु क्या। फर्स्ट कुरा चाहिँ मेडिकल किन भन्दा चाहिँ मेरो खुट्टामा चाहिँ एलर्जी भएको छ होइन। अब कस्तो खाले एलर्जी भनेर चाहिँ तपाईँहरूलाई म बेलुका देखाउँछु। रातभरि सुत्न सकेको छैन गाइस, म रातभरि सुतेको छैन। औषधि लगाएको, औषधि लगाएर पनि सुख छैन, रगतै आइसक्यो, रगत आइसक्यो, यस्तो बिजोग भइसक्यो। यहाँ हस्पिटल छ, मेडिकल छ, यहाँ पसौँ। ठुला छ नि, यता चाहिँ फेरि अलवेज चिसो, ठुलासेनतिर चाहिँ अनि वेदर त हुस्सु लागेर दिउँसै जात्रै हुन्थ्यो क्या। बाटो बन्दै है यता। मेरो ब्याग के यहाँ के गरेछन् भने यो कवचको ब्यागको बेजतै हाने यार। मैले के गर्यो भने यो अस्ति गाडीमा सामान पठाएँ नि त, अनि त्यो गाडीमा सामान राखेर कुल्चिदिएछन् क्या। अनि यताको नि फुटेको छ, यताको नि फुटेको छ, अनि त्यो स्ट्र्याप त्यो जुन लक हुन्छ त्यो नै फुटाइदिएछन्। कस्तो रिस उठ्थ्यो क्या अर्काको सामान होइन। कि त जिम्मा लिँदिनँ भन्ने हो, जिम्मा लिइसकेपछि चाहिँ राम्रो तरिकाले जिम्मा लिने हो भन्न चाहन्छु म होइन। अब पायो, लक पायो भने त ठिकै हो, लक पाएन भने त मेरो त भरि बिजोग हुन्छ क्या त्यो त। किनभने अब म झन् डिफिकल्ट ठाउँ जाँदैछु नि त, कर्णाली जाँदैछु म, मुस्ताङ मनाङ जस्तो ठाउँ जाँदैछु, अनि मलाई त झ्याउ भएन, मलाई कति रिस उठेको क्या, अब के गर्ने है। अनि यहाँ मङ्गलसेनमा चाहिँ होइन इभन ट्राफिक पुलिसहरू सबैजनाले यति एप्रिसिएट गर्नुभएको क्या मलाई, यस्तो राम्रो फिल भयो। हामीले यति धेरै गीतमा देउडा नाच्यौँ, मैले झन्डै हजुरको तिनवटा ग्रुपसँग तिनवटा चारवटा गीतमा देउडा नाचेँ क्या, यस्तो रमाइलो लाग्यो। अछाममा पनि जे होस् देउडा खेल्ने अवसर मिल्यो, माथि रामारोसनमा त खेलेँ नै, यहाँ पनि खेल्न पाएँ के, कस्तो खुसी लाग्यो, राम्रो लाग्यो मलाई। अनि अछाम चाहिँ मेरो अब सुदूरपश्चिमको अन्तिम जिल्ला भयो है। अब आज विनायक बस्दिनु भन्नुभएको थियो, अब एकचोटि फोन गर्नुपर्छ अहिले विनायकको मान्छेलाई। अब ठिकै छ होइन। अब अन्तिम अन्तिम भन्दा भन्दै भन्दा भन्दै अब अछाममै 6 दिन गइसक्यो भनौँ न। अब साफे 2 दिन बसेँ, रामारोसन 1 दिन, अनि यहाँ फेरि मङ्गलसेन 2 दिन भनेपछि त हजुरको बसेँ त म त। अनि 5 दिन भइगयो। अब आज विनायक भयो भने त 6 दिन भयो विनायकबाट त फेरि हजुरको अब म दैलेख भने चाहिँ कर्णालीतिर लागिहालेँ होइन। हाम्रो दाइ भाउजूहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो। अब अर्को त हाम्रो निको रिसोर्टको त हजुरलाई भन्नै परेन पविन सरको त बारेमा, he is also nice guy. अनि एकदमै राम्रो ट्रिट गर्ने क्या। निको रिसोर्टमा त लास्टै प्रिन्सेस ट्रिटमेन्ट पाएको थिएँ नि त मैले। अनि अब पानी परिदियो यार यहाँ। अनि अब चाहिँ यहाँ ऊ छ क्या, ठुलासेनमा खिर एकदम फेमस छ, सो खिर खाएर जानु पर्छ। हिजो खाएको खिर, हिजो चाहिँ हामी ग्रुपै आएर खिर खायौँ चाहिँ खायौँ होइन। अनि त्यो देखाउनै भुलेछु क्या म, फेरि बिजी पनि भयो, बल्ल बल्ल फोनमा नेटवर्क आएको। हिजो यहाँनिर ऊ देखेको क्या मैले, जरायो देखेको क्या, खिच्नै भ्याइनँ किनभने म बाइकको पछाडि बसेको थिएँ होइन, खिच्नै भ्याइनँ क्या। ठुलासेन पनि आयो, ठुला ठुला पानी पनि आयो, ल बिजोग भइहालेछ हाम्रो त, हाम्रो त बिजोग भइहालेछ। Thank you. हिजो आएर खिर खाएर गएको, फेरि खिर खान आएको हो क्या अहिले।
हो र?
हजुर, Thank you,
ल ठिक छ। मैले थाहै पाएन कि।
ल धन्यवाद, thank you so much, धन्यवाद,
फेरि पनि स्वागत छ।
thank you, धन्यवाद, thank you. खिर खान आएको है ठुलासेनको। लागेको डाँडा मिठो छ। हिजो चाहिँ देखाउनु बिर्सेको है। डडेलधुराको बाजेको खिर पसलमा चाहिँ पस्न भ्याएको थिइनँ यसपालि, यहाँ चाहिँ तैसेक खाएँ है त। विनायक जाँदै हो, बाटो एकदम हुस्सु लागेको छ। यता त यस्तो रहेछ नि त, दिउँसै यस्तो रहेछ। अस्ति हामी बेलुका आउँदा किन नहोस् नि, दिउँसो यस्तो वेदर हुने के। ए आतेर मेरो त लास्टै बिग्रियो नि गाइज स्किन, फेसमा पनि पुरै उ भएको छ, चिलाएर पुरै ड्राई भएर खत्तम भएको स्किन, सबै छाला निकालेछु जिउ उमा नि, फेसमा नि। खुट्टा त कुरै नगरौँ, एलर्जीको औषध ल्याएको छु, फेरि एलर्जीको औषध खाएर भिडियो कसरी एडिट गर्ने भन्ने कुरो हो क्या। आजको मेरो यात्रा चाहिँ अब एकदम छोटो मिठो भने जस्तो ऊसम्म विनायकसम्म मात्रै हो होइन। अब यति उति किलोमिटर भन्ने चाहिँ हेर्नै बिर्सेछु क्या। त्यो पनि फेरि कस्तो भने वाइफाई घरि चल्थ्यो घरि चल्दैन थियो, अनि डाटा पनि त्यस्तै।
अनि काम टन्नै, त्यसले गर्दाखेरि मिल्दै मिलेन क्या, टाइमै मिलेन क्या त्यसरी। आमा चिप्लिन्छ चिप्लिन्छ, कोहीसँग नि कन्ट्याक्टमा हुनै पाएको छैन क्या म त, टोटली ऊ हो म त, कन्ट्याक्टलेस, रियली कन्ट्याक्ट भएको एक दुईचोटि यसो भोइस मेसेज गऱ्यो, बल्ल बल्ल नेटवर्क चल्ने बेलामा कहिले के कहिले के, यस्तै गइरहेछ मेरो दिन। बर्खामा हिँड्न चाहिँ गाडीमै ठिक हो है, पानी पनि पर्दैन, चिप्लेला भन्नु पनि छैन, त्यो पहिरो गयो भने बाटो बन्द हुन्छ भन्ने मात्रै हो। कुदाउनै नमिल्ने भयो क्या यहाँ। भइसकेपछि बनाएर के काम। सो विनायकमा चाहिँ उहाँहरूले स्वागत गर्नुभयो, thank you so much. यो कुन चाहिँ मिठो बास्ना आउँदो रहेछ, के को फुल हो यो?
अनमोल यो के भन्छ यसलाई चाहिँ, के फुल भन्छ यसलाई?
हजुर,
यो राधिका कि के फुल भन्छ? राधिका मायालु फुल हो यो।
ए मायालु फुल।
राधिका मायालु फुल भने जस्तै हो।
ल विनायक आइसक्यो म चाहिँ। पञ्चदेवल रहेछ यो, भोलि यतै घुम्ने हो। अब उहाँ सँगसँगै जाने हो। कता हो होटेल मलाई पनि थाहा छैन खासै डिटेल्स। घर जस्तो छ त। कता राखौँ? 7:30 बजेसम्म यस्तो उज्यालो हुन्छ है सुदूरपश्चिमतिर। सुदूरपश्चिमतिर 7:30 बजीसम्मको वेदर यस्तो हुन्छ भन्नुभयो। So hello, good morning, good morning राम्रो राम्रो मान्छेहरू। यही छ पञ्चदेवल चाहिँ, ऊ यही हो होइन, तर यताबाट नि लान मिल्ने रहेछ त। म पञ्चदेवल जान्छु, बाइक घुमाएर लानुपर्ने छ होइन। पञ्चदेवल जान लाग्यो है अब चाहिँ। अब यहाँ कता कता छ घुम्ने ठाउँ होइन, यहाँको दाइहरू नै हुनुहुन्छ क्या मसँग, उहाँहरूले घुमाउनुहुन्छ, म देखाउने नै छु हजुरहरूलाई। विनायक बजार यसरी यसरी नि त यक त ए यक यसरी लेख्ने रहेछ। यही हो कि ऐतिहासिक पुरातात्विक धरोहर। कहाँ राखौँ? यहीँ राखौँ?
पञ्चदेवको उ गरेर जाने कि देखेको गर्ने रे।
हो अँ अँ ए ए ए ए ए भन्नाले कसरी पढ्न सक्नु भएन अहिलेसम्म?
यो धार्मिक अब ऊ परेको मान्छेहरूले पढ्छन्, अब
पढ्न त हामीले पढ्नै सक्दैनौँ होइन,
अँ
हामीले सजिलै उ गर्न यकिन गर्न सक्दैन।
गर्न सकिँदैन।
ए जोस् अहिलेसम्म पढ्नु भएको छैन कसैले नि, थाहा भएन जोस्। ए ओके
अनि यहाँ 5वटा देवल थिए खास गरेर।
हजुर। अँ अँ
एउटा अब भत्किएर उनीहरूलाई भूकम्प आएर
अहिले एउटा चाहिँ भत्किँदाखेरि त्यसपछि अब त्यो ढुङ्गाहरू चाहिँ
ए यो चाहिँ
देवीको
ढुङ्गाहरू त्यो यो खालको ढुङ्गाहरू नभएर योलाई चाहिँ देवीको रूपमा चाहिँ स्थापना गरेको पछि
अँ ए हजुर हजुर ए ए त्यही त पञ्चदेवल, त्यही भएर पञ्चदेवल भन्यो नि।
त्यो भन्ने किंवदन्ती छ होइन। हामी पनि हजुर हो,
पाँचवटा देउल हो। अब सुन्नुमा आएको भूकम्प आएर कहिले भत्केर अहिले यो एउटा बनाउन नसकेर देवीको
ए ए ए ए
ढुङ्गा पनि सर्वशिष्ट भयो त्यो बेला।
रूपमा
ए हजुरहरूले देख्दा नि यस्तै भइसकेको थियो।
हामी त हामीभन्दा पनि हाम्रो बाजेले पनि यस्तो
हाम्रो हाम्रो सम्झनामा यस्तै
ए ए ए त्यस्तो भयो।
देखेको।
ए धेरै पुरानो रहेछ त्यसको ऐतिहासिक पञ्चदेवल चाहिँ। ए ए अँ पाँच पाण्डवले बनाएको भन्ने एउटा छ। अर्को राजा के भन्नुभएको थियो? राजा कसले बनाएको भन्नुभयो?
यक्ष मल्ल
यक्ष मल्ल।
यसको शिलालेख अगाडि छ, त्यो पनि
अब यहाँनिर ढुङ्गामा लेखेको चाहिँ देखिएन, सो यहाँनिर लेख्नु भएको छ उहाँहरूले, त्यो पनि हेरौँ।
पाँच पाण्डव त्यसपछि यस्तै मल्लले बनाएको भन्ने किंवदन्ती छ।
ए पाँच पाण्डव भन्ने बित्तिकै महाभारतसँग कनेक्टेड भयो क्या यो पनि। यहाँ रहेको छ है, श्री यक्ष मल्ल देवस्य परिवार पढ्नु है।
अब यो त भनिहाल्नुभयो पञ्चदेवल एउटा त्यहाँ छ, एउटा उता छ होइन। पाँचवटा देवल भएर पञ्चदेवल भनिएको हो क्या। म त्यही अघि कहाँ छ पाँचवटा भन्ने, एउटा दुईवटा तिनवटा चारवटा। अब यो चाहिँ भत्किएको रहेछ क्या उहिले नै। अनि सेम खालको ढुङ्गाहरू यताउता नपारेर चाहिँ यसरी म्यानेज भएको रहेछ क्या खासमा। ठिकै छ, एटलिस्ट छन त छ नि त, सानै भयो नि ठुलै भयो नि होइन। अहिले पूजा गरिँदो रहेछ। ल अब जाऊँ हामी फेरि अर्को ठाउँ। अब अहिले चाहिँ फेरि हामी यता मासतिर जाँदैछौँ, विनायक पञ्चदेवलदेखि मासतिर। कहाँ जान लाग्यो भने चाहिँ ठ्याक्क मलाई पनि थाहा छैन है गाइस, ठ्याक्क मलाई पनि थाहा छैन। त्यो पञ्चदेवल चाहिँ विक्रम 1337मा बनाइएको भन्ने मानिँदो रहेछ होइन। त्यो समाजमा एउटा सन्देश अनि एउटा एकता अनि पारिवारिक के के कारणले बनाएको भनेर लेखिएको रहेछ। अनि त्यहाँ लेखेको पनि रहेछ क्या त्यो शिलालेख। त्यो शिलालेख लेख्ने चाहिँ अब पढ्ने चाहिँ कोही नभएर अहिलेसम्म अब त्यसको भनौँ न लेखिएको कुरा यही हो भन्ने थाहा पाइएन। जस अब जस्ट एउटा मनगणन्ती कहानी भने जस्तो टाइपले अब यक्ष राजाले बनायो भने कसैले कसैले पाँच पाण्डवले बनायो भने अब त्यो शिलालेख पढ्न भ्याएको भए त सजिलो हुन्थ्यो नि त अब पत्ता लगाउनलाई। जे होस् ऐतिहासिक चाहिँ ऐतिहासिक रहेछ। उहाँहरूको ड्याडी मम्मीले देख्दादेखि नै त्यत्तिकै थियो अरे क्या त्यो मन्दिर, भनेपछि धेरै पुरानो भयो नि त होइन त, ऐतिहासिक नै हो नि मन्दिर त। ओके, अहिले चाहिँ हामी मस्टा कालाशिलाको मन्दिर जाँदैछौँ। यहाँ पनि ठ्याक्कै फेरि जनै पूर्णिमाकै टाइममा लाग्दो रहेछ मेला, मालिका चतुर्दशी भन्छ। ए जस धेरै ठाउँमा अब उता बझाङमा सुरमा देवीको मेला लाग्छ होइन, अनि अब बाजुरामा बडी मालिकाको मेला लाग्छ। त्यसै यहाँ पनि अब मस्टा मन्दिरमा पनि त्यही टाइममा मेला लाग्दो रहेछ। अनि यहाँको मान्छे उता जानुहुन्न, उताको मान्छे यता आउनु हुँदैन क्या। उहाँहरू आफ्नै ठाउँमा आस्था राख्नुहुन्छ, आफ्नै ठाउँमा बस्नुहुन्छ।
यो घर हो नि मेरो।
भित्र जानु भित्र।
उनको आया काम सफल हो प्रभु, यसमा भेटिराख प्रभु।
आउँछ
कालाशिला अगाडि राखे शिरखोमा चढे प्रभु, यिनको आया काम सफल होस्, जे काममा यिनी आए उनीहरूलाई सफल बनाए कालाशिला प्रभु।
माथि दाजुको फोटो त्यो भित्र गयो भने के फरक पर्दैन। चप्पल जुत्ता निकाल्ने।
हान्या डुब्दो बोल्या त्यो शिला त्यही नै हो। यहाँ त्यो रातो छ नि, त्यो छ्याछ्यात देवताहरू हो त्यो। त्यसले बहुत राम्रो काम गर्छ। हे कालाशिला, यहाँ आएको सफल होस् प्रभु। हान्या डुब्दो बोल्या पुग्दो बनाए कालाशिला प्रभु। अगाडि लागे शिरखोमा चढे, यिनले जे कामको लागि आए यिनको काम सफल होस्। हे भगवान्, हे प्रभु। अब पछाडिहरूबाटै जानु पर्यो।
यसो पछाडि नै हटेर यसरी
ए अँ, यसै पछाडिबाटै
ब्याग ब्याग।
ए
भएको। ए अब फर्क्यो पनि भयो।
पछाडि फर्केर आउनु।
महाराजा काला।
उहाँले चाहिँ पत्याउनु भएन म एक्लै आएको भनेर है। एक्लै आयो म, एक्लै।
केटाकेटी फलेउटी मान्छे एक्लिन।
हजुरको जन्म कहाँ हो? काठमाडौँ हो?
काठमाडौँ नै हो।
हजुरको सन्तान के जाति हो?
गिरी गिरी।
गिरी भन्नाले
काठमाडौँ उता स्वयम्भू पल्तिर सीता पाइला छ नि। हो।
के लाग्यो रे बा?
नै एक्लो त राम्रो होइन। एक्लो त बृहस्पति झुटो भएर अलग्गै बत्ती बाल्ला देख्नुभयो। रुर्दी कथा लायो भने बृहस्पति भगवान्ले के झुटा बोल्नुभयो, ती उसमा भाग पाउनु भएन। कथा रुर्दी लगाइसकेपछि उनलाई अलग्गै पर पूर्वतिर राख्छन् कि राख्दैन बत्ती?
अब यसो पहिलेको जमानामा दाजु
त एक्लो भगवान् पनि झुटा भयो भने अब यो आधुनिक जमाना छ, अब यस्तो यति राम्री फलेउटी छ हो त।
बाटोघाटो थिएन,
कसो कसो राणाका पापिष्ट मान्छे को धर्मी छन् नि यहाँ, पापिष्ट छन् राणा छोरा।
छैन।
यो देउता छ नि भन,
कसैले उल्टो सुल्टो काँवर लगाइदियो भने अलिक लफडा भएन
यो देउता छ, देउता छ नि,
हो।
57 जिल्ला एक्लै चाहिँ मोटरसाइकलमा हो फेरि।
अनि मोटरसाइकलमा घुम्नुभयो, तर भाग्य हजुरको राम्ररी आउनुभयो। अझ पनि हजुर राम्ररी घुमेर भाग्य भएर आफ्नो घरमा जानुहोस्, त्यही राम्रो छ।
देउता छ नि त, देउता कालो सिलो साथमा जानुभयो त उनका
त्यही हो त मैले भने है।
देउता जानुभयो त कालो सिलो।
किनभने अहिले नि धर्मी मान्छे त छैन नि त। धर्मी मान्छे भयो भने यो त एक किसिमको भगवान् भयो हाम्रो लागि।
आइया हो।
किनभने यो केही भगवान्को आशा गर्न लागि जिल्ला घुमे छ, हो कि होइन भन? यसको पनि त केही आश होला नि त, छ नि त।
छ छ छ छ।
तर यत्रो जिल्ला घुमेकी मान्छे अब एक्ली कोहीमा आए बेहोरा फेला परिदियो भने
यो कालो सिल्लो होइन भएर
उहीमा अब जडै त लागला, तर एक्लो हुनु अलि राम्रो लागेन,
बहिनीलाई भन।
राम्रो लागेन। एक साथी हुनैपर्छ तपाईँको, साथी भयो भने राम्रो हुन्छ।
हजुर।
कुनै उबर चुटे बिमार लाग्यो के हुन्छ त? यो भगवान्ले यो कति यो के अरे यो भगवान्ले पनि नराम्रो चाह्यो भने बिमार लाग्नु पनि सक्छ। अब त्यो समयमा मान्छे हुनु परेन।
अहिलेसम्म केही पनि भएन। अब हामी आशा गरौँ, भरोसा गरौँ, राम्रै हुन्छ।
अब अहिलेसम्म भगवान साथी।
राम्रै होस्, अब राम्रै होस्, यसको चाहिने त्यो कुनै त्यस्तो नराम्रो नहोस्, राम्रै होस् भनेर त मैले देउतालाई भन्थेँ यहाँ त।
हजुर,
तर मैले यो के हो भने एक्लै हन्नमा अलिकता अठ्यारै लाग्यो क्या मलाई।
सबैतिर माया गर्ने मनहरू छन्, त्यही भएर उहाँहरूलाई एकदमै राम्रो छ, सफल छ यात्रा।
अब यसपछि फेरि अझ योभन्दा विकट ठाउँ कालीकोट, जुम्ला, मुगु,
कालीकोट विकट ठाउँ हो, मुगु
डोल्पा, डोल्पा।
हुम्ला, डोल्पा त्यहाँ गएर आज घर छोडेको कति 40औं दिन भइसक्यो अरे।
डोल्पा।
बढी भयो, 1 महिना 25 दिन भयो।
तपाईँले यो सहर देख्ने हो कि केही भगवानको केही आशा गरेर हिँड्नु भएको हो कि?
45 दिन, 55 दिन।
5000 वर्ष पुरानो रुख अरे यो।
फेसबुकमा हालिदियो बाबु।
हस् बस। मष्टा कालाशिलाको दर्शन गरेर अब फेरि लाग्दैछौँ। देउडा पनि नाच्ने कुरा छ हाम्रो। 12:30 भएछ। विनायक भनेको थाहा पनि नभएको मान्छे म कहाँबाट कहाँबाट भगवान्ले तानेर आइपुगेँ है। ल जाम, भगवान्ले तानेर त हो नि होइन र? मष्टा भगवान्ले, कालाशिला भगवान्ले तान्नुभयो, यता मलाई बोलाउनु भयो। अब चाहिँ फेरि तल जाँदैछौँ, पहिला तल चोकमा जान्छौँ, त्यसपछि उहाँ सरले हेलमेट लाउनु भएको छैन, फेरि यहाँ हेलमेट नलायो भने त झन् साह्रै आपत पो पर्छ। यहाँ हात छोडेर आपत परेको थियो, सो देखाउनु भएन नि त भनेर म अगाडि लागेको छु है खासमा। अब गाउँतिर यस्तै हो है, गाउँतिर हेलमेट लगाइँदैन हतपत मान्छेहरूले। अनि यहाँ यो जुन कालाशिला छ, यो मन्दिर धेरै पुरानो भयो है। यो मन्दिरलाई चाहिँ कमसेकम माथिबाट अब एउटा टिनले नै भए पनि कभर गर्यो भने चाहिँ अब यो अझै ऐतिहासिक रहन्छ। हाम्रो बच्चा बुच्ची, हाम्रो भोलिका जेनेरेसन, भोलिको हाम्रो जेनेरेसन पछिको जेनेरेसन होइन, भाइहरूको यताउता सबै जेनेरेसनले चाहिँ भ्याउँछ यदि अब यसलाई जतन गरियो भने है। त्यो जतन गर्नै पर्ने देखिन्छ, किनभने माटोको छ, धेरै पुरानो छ हो। यसको यो अब यो मन्दिरको एउटा अब आस्थाले गर्दा यो मन्दिर राम्रो भइरहेको छ होइन। तर यो मन्दिरलाई संरक्षण गर्न पर्छ क्या। अब धार्मिक कुराहरू चाहिँ कति संरक्षणै गरेको छैन क्या, मलाई त त्यो चित्तै बुझ्दैन क्या, मलाई रिस उठ्छ। अनि कमसेकम स्थानीयले भए पनि गर्नै पर्छ क्या। अब सरकार भनेको अब थोडी न प्रधानमन्त्रीलाई थाहा हुन्छ त, प्रधानमन्त्री पनि भगवान् त होइन, यहाँ यस्तो भइरहेछ त्यहाँ त्यस्तो भइरहेछ भविष्यवाणी गर्नलाई। सो स्थानीय सरकारले के गर्नु पऱ्यो क्या, यहाँको गाउँको मेयर, नगरपालिकाको मेयर होइन, गाउँपालिका वडाध्यक्ष, अब गाउँपालिका हो कि नगरपालिका हो, त्यस्तो पोस्टको मान्छेले चाहिँ यो जोड गर्नुपर्छ क्या खासमा। आफ्नो ठाउँमा जे जे कुराहरू छ कमसेकम संरक्षण गर्नुहोस् न, ऐतिहासिक कुराहरू हो क्या यो। अब मन्दिर कहिले कहिलेको जस्तो छ होइन, अब यो पानीले गर्दाखेरि बिग्रेर भोलि भ्यात्त भत्केपछि अब फेरि पुनर्निर्माण गरिसकेपछि ए यति सालमा पुनर्निर्माण गरेको रे, पहिला त ए पहिला जे पनि हुनसक्छ भने जस्तो एउटा भोलिको जेनेरेसनलाई पार्नुभन्दा माथिपट्टि एउटा टिनको छाप्रोले छेकेर मन्दिरलाई अलिकति संरक्षण गऱ्यो भने त हुन्छ नि त है। सो त्यति चाहिँ यसो आँखा परिदिएदेखि चाहिँ हुन्थ्यो। ओके, सो अहिले चाहिँ हामी पञ्चदेवल क्याम्पस आयौँ। नाइस है, जो क्याम्पस कलेज रहेछ होइन, ठुलो ग्राउन्ड रहेछ।
स्वागत छ बहिनीलाई। आगामी यात्रा सुखद र सफल रहोस्। कुल देवता कालाशिला दाहिने रहन्। ल।
बाजुरा कालीकोट भनेपछि त यहाँनिर स्वयं विनायकी। यहाँ छु म अहिले। अब यहाँबाट यहाँ दैलो हुँदै यो वीरेन्द्रनगर सुर्खेत जाने हो ल। हामी अब यसो चिया खाजा खान्छौँ। 1:15 भयो। 2 बजेसम्म भए पनि, 2 ढिलामा 3 बजीसम्म भए पनि निस्किन सकियो भने चाहिँ ऊ हुन्छ, म जान भ्याउँछु भन्ने आश।
ल, होम प्लाजामा हजुरलाई स्वागत छ, धेरै धेरै माया छ।
हामीलाई पनि धेरै माया भन्दा पनि अब हाम्रो उसमै।
ल, अब सुर्खेतको यात्रा शुभ रहोस्, थोरै लगाइदिए है। ल।
Thank you so much.
ल।
Thank you.